यो सुता चाहिँ दुईचोटि भयो, दुई डोको अनि ड्याङ्की ड्याङ दुई डोको भइसक्यो। भर्ने अरू छन् क्या, दुईजना दाजु भाउजू हुनुहुन्छ भर्ने, बोक्ने त सोल्टी म भान्जा ड्याङ्की ड्याङ बल्दारी बल्दारी जेन्जीहरू छ नि फेरि हाम्रो।
A few moments.
अहिले त हामी गोठ जाँदैछौँ मल बोक्नुलाई चाहिँ एकदमसँगले। अनि अरू चाहिँ गइसकिरहेछन्, हामी त भर्खरै हिँड्दैछौँ अहिले घरदेखि। अनि गोठमा गएर ड्याङ्की ड्याङ आधी बाटो भन्दा नि आधी गोठ छेउ आइसक्नु आँटिरहेछौँ। हामी त यहाँ ढौडीमै हो हाम्रो गोठ पनि। अनि ढौडी छेउमै आइसकेको छौँ। यता त गाउँ यस्तो छ, तर यो क्वालिटी नै घटिहाल्छ क्या त, बात बातै घिरी लाग्छ नि। यताको मकै दामी भइसकेको रहेछ है ट्याक्कसँगले। अनि हाम्रो पनि ती मकै नै रोप्नुपर्ने हो, त्यही भएर मल खर्नलाई। अनि त्यही गोठ छेउमै छ कि मल चाहिँ, त्यहीँ बोकेर त्यहीँ हो बारी, दुईवटा मात्र छ बारी, अरूमा चाहिँ बर्खे धान हाल्नु हुने भन्नुहुँदैछ। अनि अस्ति भर्खर चाहिँ उहाँनिर बोकेको मल, अनि अहिले चाहिँ अब 2-3 मिनट लाग्छ गोठ आउनलाई चाहिँ ट्याक्कसँगले। यहाँ पानीहरू पनि चलाइराखेको छ त, उहाँनिर चाहिँ धान रोप्ने बर्खे धान। अनि हाम्रो त यहीँनिर हो है, दुईवटा यो र यो जोतेको जोतेको गरा त्यो हामीले भर्नुपर्ने हो। अनि यता त जम्मै दालहरू छ ट्याक्कसँगले। अनि हाम्रो त
नाम्लो
मल चाहिँ फेरि 5-10 छ।
नाम्लो यसको छोरी
अनि मल चाहिँ यो बोक्नुपर्ने हामीले चाहिँ ट्याक्कसँगले।
यहाँ आउँछ त नाम्लो एउटा।
ल ल आइज।
अनि हाम्रो विदेशी
ढुक्क
त्यो होइन क्या, त्यो यहाँ छ नाम्लो
दाजु, अरे शेर दाजु, विदेशी दाजु। अब चाहिँ हामीले गुइँ गुइँ मल बोक्नुपर्ने हुन्छ कि।
जा आइज। लु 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 लु।
हाम्रो चाहिँ चारवटा गाईको यति हो मल। अनि हामीले चाहिँ उहाँ पुऱ्याउनु पर्ने हो, नजिकै छ, सुइँकी सुइँ सुइँकी सुइँ सुइँकी सुइँ बोक्ने हो।
एउटै
अब त बोक्न पनि हामीले स्टार्ट गरिदिइसकेको छौँ, तर हलुङ्गो छ कि पत्कर हो नि त, पत्कर सोर्दै हामीले ओछ्याउँछौँ। अनि तर हलुङ्गो छ, अनि नजिक नजिक हो, सुइँकी सुइँ बोक्यौँ भने हामी 5-6 जना छौँ, सुइँकी सुइँ बोक्यौँ भने त सकिन्छ एकैछिनमा। अनि हामीले घाउ घोप्टाउनु पर्ने भनेको त यहीँ हो क्या, उहाँ र यहाँ। अनि हलुङ्गो हलुङ्गै छ एकदमसँग। यो सुता चाहिँ दुईचोटि भयो, दुई डोको अनि ड्याङ्की ड्याङ दुई डोको भइसक्यो। भर्ने अरू छन् क्या, दुईजना दाजु भाउजू हुनुहुन्छ भर्ने, बोक्ने त सोल्टी म भान्जा ड्याङ्की ड्याङ बल्दारी बल्दारी जेन्जीहरू छ नि फेरि हाम्रो। अरे चलो अहिले चाहिँ हामीले चाहिँ यो गरा चाहिँ भर्याउन आँटिसक्यौँ। अनि अब यो गरा सिँगै छ अझै। अनि यो गरा चाहिँ अब यहाँ धेरै धेरैमै जाला 8-9 डोको। अनि चाहिँ हाम्रो चाहिँ अनि फेरि अझै 1 घन्टा जति चाहिँ पेल्नुपर्ने हुन्छ यो गरामा चाहिँ। यो चाहिँ झन्डै 1 घन्टामै सलाथुलुत भइहाल्यो। अहिले त 8 बजिसक्यो नि फेरि। अनि 3जनाले यति भर्नु भनेको ठुलो कुरो हो अरे। अरू दुईजना दाजु भाउजू त भर्ने, हामी त ड्याङ्कु ड्याङ दिने। खाजा आइसक्यो रहेछ।
त्यो हात आइज।
के आशा दिने यार यहाँ चाहिँ ट्याक्क
घर भुजा ल्याएको भान्जा।
यहाँ चाहिँ भुजा अनि यहाँ चटपटे होला,
को हात धुन्छ अरे, को हात धुन्छ?
पुग्छ हो, धेरै खाँदैन कस्तो बनाएको छ नि।
भोला भान्जा तिमी हात
अस्ति ड्याडले गरेको राम्रो छ, भान्जाले मैले यो आधी उतै खाएर आएको अरे।
ए
अब चाहिँ खाजा खानुपर्ने हुन्छ हामीले।
बाल्टिङका मुसा त भान्जा लगेर बाल्टिङ
अब एक गरा चाहिँ अब दुई गरा सकिन आँट्यो, आधी भइसक्यो। अब एक गरा थोरै छ, अनि एकछिनबाट सकेपछि घर बिउ चाहिँ मिठै रहेछ है अरे।
प्लास्टिकमै हुन्छ हौ गोल्दा लाएर कान्छ हजुरबालाई दिनुपर्छ क्या अब।
कुन
हाम्रो चटपटे चाहिँ दामी छ, कस्तो छ बिहान बिहानै ड्यु भन्दा पनि 9 बजिसकेको रहेछ।
ल्याउ ड्यु देऊ त हजुरबालाई पक्रेर तिमी पक्रेर। ल्याउ पक्रेर हजुरबालाई
उसलाई चाहिँ उहाँ ऊ बोटुकोमा आएर जसको चाहिँ काम थिएन त्यसकै अरे।
यो हयो र होइन।
त्यहाँ देऊ।
हजुरबा कान्छ हजुरबा आउनु न।
आउनु आउनु काका नखानु अरे।
बुवा देऊ।
मेरो रह त।
होइन अनि
अहिले चाहिँ हामीले खाजा साजा खाइसक्यौँ, अब सुत्नुपर्छ अरे।
यसरी।
अब अलिकति छ बोकेर घर गइहाल्नु पर्ने।
खै त खाजा खाएको भले आउँदैन त, 100 रुपियाँको त थप्रो मार्न आउँथ्यो होला।
ड्याममा भयो भुँडी चाहिँ जिब्रो चाहिँ पासेन खासै अरे। अब यहाँ त्यो ड्याङ्की ड्याङ बोक्छ अब भान्जा।
ट्याक्कसँग चाहिँ यो भराइसकेको छौँ दुइटै गरा, अनि छर्दैछौँ पनि ड्याङ्ग। तल्लो गरा छरिसकेको छौँ, माथिल्लो गरा छ थोरै यति छरेर घर छाडा छाडा नानी बाबु। अब त हामीले मलसोल बोकेर पनि छरेर पनि सकेर पनि हिँडेर पनि आइसक्यौँ। कहाँ बाटोमा अरे। अब त हामी घर हिँडेको है मजाले। अहिले त हामी आधी बाटो आइसकेको छौँ, घर आइपुग्न आँट्यौँ भन्नाले आधी बाटो छ, घर आइसकेको छु। घर आएर ड्याङ्ग बसिरहेको छौँ। अब खानासाना खानुपर्ने हुन्छ। सो फाइनली गाइज म चाहिँ अहिले चाहिँ बाख्रा गोठा लगाएको छु है। अनि ट्याक्कसँगले चाहिँ अनि अघि मल बोक्दा बोक्दा हालतै खराब भएको छ कि, अनि यस्तै हो अब गाउँको जीवन होइन। अब अरू जस्तै ठुल्ठुलो अब गाउँ अब घरमा जन्मिनु पाएको भए त्यस्तो गर्नु सायद पर्दैन पनि थियो होला, तर अहिले त म त ट्याक्कसँगले मलसोल बोकेर आएको थिएँ। अहिले अघि 10 बजीतिर आएको थिएँ मल बोकेर चाहिँ। अनि फेरि अब अहिले 12 बजिसकेर चाहिँ फेरि बाख्रा गोठा लाउनु पर्ने रहेछ। आज चाहिँ राम्रो कन्टेन्ट लाउँछु, अब राम्रो गरेर कता कता डुलेर भन्छु, अब कहिले निस्किन पाइँदैन होइन। त्यही हो, भोलि त राम्रो आउँछ। भोलि चाहिँ अब किन भनेपछि जम्मै नेपालीको चाडपर्व, भोलि नेपालीको चाडपर्व भन्दा पनि जम्मै भोलि रमाइलो गर्ने दिन हो र भोलि जम्मैको होली हो। आज पाडेर हिजो र आज पाडेको थियो, अब हिजोदेखि लागेको होली चाहिँ अब भोलि चाहिँ राम्रै आउँछ भन्ने कन्टेन्ट मेरो चाहिँ सोच छ। अनि आज भोलि पर्सि त आइपुग्छ कन्टेन्ट त राम्रोसँग, भोलिसम्म चाहिँ काटकुट भनेर अब लगाउँछु। यो भ्लग त अहिले बनाएको भ्लग चाहिँ म आज लगाउँछु। अहिले चाहिँ घर आइसकेको छु है, अनि बाख्रा साख्रा थुनिसकेको। अनि अब त मैले भ्लग काट्नुपर्ने हुन्छ। ल ओके, बाई बाई।